नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, नेपाली कङ्ग्रेसभित्रको विशेष महाधिवेशन विवाद यति बेला नेपाली राजनीतिमा निकै चर्चित र पेचिलो बन्न पुगेको छ। खास गरी नेपाली कङ्ग्रेस यति बेला यो विवादमा यति रुमलिएको छ कि यसबाट निस्किन कङ्ग्रेसलाई निकै गाह्रो भइरहेको छ। आजको यो बदलिएको परिस्थितिमा अथवा भनौँ भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछिको आजको दिनसम्म आइपुग्दा नेपाली कङ्ग्रेसभित्र यति बेला विशेष महाधिवेशन भयो भने कङ्ग्रेस सचिन्छ कि सकिन्छ, यो विषयमा निकैले कङ्ग्रेसको नेतृत्वहरूलाई प्रश्न गरिरहेको देखिन्छ। र कङ्ग्रेसभित्र पनि युवा धारका देखेका नेताहरू भने यति बेला कङ्ग्रेसले विशेष महाधिवेशन गर्यो भने आगामी चुनावमा जान पनि कङ्ग्रेसलाई सजिलो हुन्छ र कङ्ग्रेसले सचिने अवसर पाउँछ भन्ने तर्क गरिरहेको देखिन्छ। संस्थापन पक्ष सकिन्छ भन्ने तर्क गर्ने र अर्को युवा धार सचिन्छ भन्ने तर्क गर्ने। कङ्ग्रेसको विधानले चाहिँ के भन्छ त? आज हामी कङ्ग्रेसको विधान र अहिलेको परिस्थितिलाई जोड्दै हामी कानुनको दृष्टिकोणबाट कङ्ग्रेसको विशेष महाधिवेशन गरे हुन्छ या नगर्दा नै हुन्छ भन्ने सवालमा कानुनविदहरू के भन्नुहुन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गर्नेछौँ। र आज हामीसँग वरिष्ठ अधिवक्ता एवं नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय अध्यक्ष शेरबहादुर केसी आज हामीसँग हुनुहुन्छ। उहाँलाई कङ्ग्रेस निकट कानुन व्यवसायीको रूपमा पनि चिनिन्छ। हामी वरिष्ठ अधिवक्ता केसीको धारणालाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ GNN टिभीलाई।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पुसको 27-30 मा हुन्छ भनेर जुन महामन्त्री द्वय गगन थापा र विश्वप्रकाशले सबै तयारी गरिरहेको र प्रक्रिया अगाडि बढिरहेको छ नि, हुन्छ या हुँदैन, के देखिन्छ?
जुन विशेष महाधिवेशनको माग भयो, विशेष महाधिवेशनको मागलाई नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले पनि इन्डोर्स गरेन। भर्खरै अस्ति 18 गतेको जुन केन्द्रीय कार्य सम्पादन समितिको बैठक छ त्यसमा दुवैजना महामन्त्री पनि उपस्थित हुनुहुन्छ। त्यसले त के छ भने यसको औचित्य नै सकिसक्यो, विशेष महाधिवेशनको मङ्सिर 15 गतेबाट यसको औचित्य सकिसक्यो भनेर डिसिजनै गरेको छ। म डिसिजनै बोकेर ल्याएको छु। डिसिजन एक बजी यसो म अनुमति पाऊँ र सुनाइदिन्छु। डिसिजन भनेपछि that is the binding to the Congress, काङ्ग्रेसका सबैलाई त्यो बाइन्डिङ हुन्छ। त्यस कारणले त्यो महामन्त्रीजीहरू बसेकै कार्य सम्पादन समितिले उहाँहरूले चार पाँचजनाले हामीले यसमा आफ्नो डिफर मत राखेका थियौँ भनेर भन्नुभएको थियो प्रेसमा। तर त्यो निर्णयमै के लेखेको रहेछ भने मैले त्यो अब यसको औचित्य छैन 15औँ महाधिवेशनको भनेर उहाँहरूले त्यो डिसिजन छ, डिसिजन म
15औँ महाधिवेशनको औचित्य छैन
नै 15औँ विशेष महाधिवेशन जुन ऊ छ नि यसको अहिले विशेष महाधिवेशनको औचित्य छैन, सकिसक्यो भनेर यहाँ भन्या रहेछ।
ए माग गरिएको विशेष महाधिवेशन चाहिँ
म तपाईँलाई त्यति निवेदन गरिदिन्छु पहिला।
कहिले भनेको यो चाहिँ?
यो अस्ति 18 गतेकोमा
18 गते केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा।
बैठक म सुनेर पढेर सुनाइदिन्छु यहाँ।
ल सुनाइदिनुहोस् त के भनेको
निर्णय नम्बर 1 मा त्यसको त्यति मात्रै पढ्छु, धेरै पढ्दिनँ मैले।
प्लिज।
मिति 2082 मङ्सिर 15 गते सम्पन्न केन्द्रीय कार्य समितिको बैठकले 15औँ महाधिवेशनको कार्यतालिका सर्वसम्मत निर्णय गरी पार्टीको विधान बमोजिम महाधिवेशनको प्रक्रिया अघि बढी सकेको सबैलाई अवगत नै छ। यसरी नियमित 15औँ महाधिवेशन कार्यतालिका बमोजिम आवश्यक प्रक्रिया अघि बढिसकेको सन्दर्भमा विधान बमोजिम समयमै विधिवत 15औँ महाधिवेशन वा सो अवधिमा विशेष महाधिवेशन गर्न भनी माग गरिएको विशेष महाधिवेशनको औचित्य 82 मङ्सिर 15 गतेदेखि नै स्वतः समाप्त भएको बेहोरा स्पष्ट गरिन्छ। यो निर्णय हो सर, के
यो काइते निर्णय हो कि साँच्चीकै नीति हो?
होइन काइते भन्दैन, मैले त यो पढेको मात्रै हजुरलाई सुनाइदिएको, काइते हो कि के हो म जान्दिनँ।
तर कङ्ग्रेसको विधानको धारा 17(2) भन्छ यदि विशेष महाधिवेशनको आवश्यकता छ भने त्यसको औचित्य लिखित रूपमै पुष्टि हुने गरी माग गरिएमा, लिखित रूपमा माग गरिएमा त्यसको 90 दिनभित्र विशेष महाधिवेशन बोलाइनेछ, यो बाध्यकारी हुनेछ भनेको छ नि।
त्यही त मैले होइन, बात ठिक छ। मैले दुईलाई होइन, मैले त्यो कार्य सम्पादन समितिको निर्णय सुनाएको हो।
विधानको धारा 17(2) अब कसरी बुझ्ने? तपाईँले अहिले वाचन गरेको त्यो निर्णयको आधारमा
मैले त्यो निर्णयमा दुवै महामन्त्रीजी पनि उपस्थित हुनुहुन्छ के, त्यति मैले निवेदन गर्न खोजेँ।
त्यो होइन होइन त्यस्तो के यसमा आएको छैन, थाहा छैन।
निर्णयपछि उहाँहरूको चाहिँ फरक मत केही राखेको छैन? अनि त्यहाँ
उहाँहरूले बाहिर प्रेसमा बोल्नुभयो होइन,
उहाँले चाहिँ फरक मत राखेको छ भनेर बोल्नु भएको थियो
होइन त्यही त मैले त्यो अरू जान्दैन। मैले जुन तपाईँको कानुनको कुराहरू गर्दैछु, यो निर्णयमा उहाँहरू पनि त्यो बैठकमा सहभागी हुनुहुन्छ कि त्यो यो निर्णय लागू गराउने जिम्मेवारी उहाँको हो फेरि के महामन्त्रीको।
निर्णयको चाहिँ। ए, अब त्यो निर्णयमा महामन्त्रीको
जुन विधानले भन्छ नि यो दफा
कार्य समितिले गरेको निर्णयलाई
27मा छ विधानको धारा दफा 27मा महामन्त्रीको काम कर्तव्य र अधिकार।
त्यसले के भन्छ
त्यसैले उहाँहरूले यसलाई लागू गराउने हो जिम्मेवारी
भनेपछि केन्द्रीय कमिटीले या कार्य सम्पादन समितिले जे निर्णय गर्छ त्यसलाई कार्यान्वयन गर्ने मात्रै जिम्मेवारी महामन्त्रीको हुन्छ।
हो, त्यही हो।
अनि
त्यसैले विधानले जे भनेको छ, मैले विधानको कुरा गरिरहेको छु, विधानभित्रै बसेर।
ल
र जस्तो अहिले जे कुरा उठिरहेको छ नि यो त क्लोज, मैले त आज बिहान मैले यो निर्णय मगाएर हेरेर अहिले निवेदन गर्दैछु, मलाई थाहा थिएन यो कुराहरू।
ए
हिजो मैले एक दुईजना नेताले बोलेको सुने, पछि बिहान के डिसिसन भएको छ त मलाई पठाइदेऊ भनेर भनेपछि मैले यो डिसिसन पाएँ कि मैले हेरेँ तपाईँलाई।
भनेपछि यो डिसिसनको आधारमा चाहिँ अब महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले विशेष महाधिवेशन हुन्छ 27, 29मा हुन्छ भनेर त्यो भन्नै पाउँदैन।
होइन यो भन्नै पाउनुहुन्न उहाँहरूले। यो उहाँहरू पदाधिकारी हो भने हामी जस्तो पार्टी सभापति पछाडि उहाँहरूको जिम्मेवारी दोस्रो तहको छ। हुन त उपसभापति पनि हुनुहुन्छ दुईवटा, जसलाई एउटा त्यसमध्येको एउटा कार्यवाहक बनाइसक्यो। महामन्त्री त्यो एक्जिक्युटिभ रोलमै बस्नुहुन्छ कि
तर आजकै मिडियालाई हेर्ने हो भने पनि र फुटेजहरूलाई हेर्ने हो भने विश्वप्रकाश पनि बोलिरहेका छन् र गगन थापा पनि बोलिरहेका छन्, विशेष महाधिवेशन रोकिँदैन, अगाडि बढिसक्यो प्रक्रिया।
होइन? मिडियालाई हेर्ने कि तपाईँले निर्णय होइन? सुन्नुहोस् न, होइन सुन्नुहोस् न, मिडियालाई हेर्ने कि निर्णयलाई हेर्ने भने मिडियाले गरिदिने हो अधिवेशन
भनेपछि यो निर्णयको आधारमा भयो भने चाहिँ अब गगन र विश्वप्रकाश चुप लाएर बसे हुन्छ।
होइन? यो उहाँहरू बसेको बैठकमा हो यो, म छैन त्यो बैठकमा, मलाई थाहा छैन त्यो। मैले त आज बिहान यसो निर्णय सुने हिजो एक दुईजनाले बोलेको के रहेछ त त्यो भनेपछि विशेष महाधिवेशनको औचित्य छैन भनेर 18 गतेको पुस 18 गतेको कार्य सम्पादन समितिको निर्णय, त्यो निर्णय के छ बहुमतको आधारमा भयो भनेर अस्ति प्रेसमा पनि आएको छ।
हजुर
त्यसैले गर्दाखेरि अब यसमा हेर्नुहोस्, अब निर्णय नै मान्दैन, यसको औचित्य छैन भन्ने हो भने त त्यो कहीँ त्यसको औषधि छैन, उपचार छैन।
हजुर
तर बहुमतको निर्णय मान्नुपर्छ भन्ने सिद्धान्तका आधारमा चलेको छ नि पार्टीहरू त। पार्टी पार्लियामेन्ट सिस्टम हाम्रो यहाँ जे छ 51%ले जे भन्छ त्यही नै मान्नुपर्छ भन्ने छ नि।
हजुर। यदि विधानलाई मान्ने हो भने गगन थापा र विश्वप्रकाश अब केन्द्रीय कार्य सम्पादन समितिले निर्णय गरेको वैशाखको अन्तिम साता हुने महाधिवेशनको तयारीमा लाग्नु पर्यो।
हो त्यो हो, चैतबाट सुरु हुने र वैशाखमा जाने भनेर अस्ति भन्नुभयो नि आफै पनि उहाँहरूले प्रेसमा। बहुमतले भन्यो मैले मान्नुपर्छ त्यो निर्णय त भन्नुभएको छ कि, मैले प्रेसमा सुनेको।
हजुर हजुर। अब यहाँ लामो समयदेखि वकालतमा हुनुहुन्छ र कङ्ग्रेसभित्रको मुद्दालाई खास गरी यहाँ अझ नजिकबाट हेर्नुहुन्छ होइन? यति बेला काङ्ग्रेस चाहिँ विधानसम्म चलिरहेको छ कि विधानभन्दा अलि बाहिर पनि चल्न खोजिरहेको जस्तो देखिन्छ कङ्ग्रेस र कङ्ग्रेसका नेतृत्व नै?
सुन्नुहोस् न, मैले के निवेदन गर्छु भने होइन, पार्टी भनेको संविधान हाम्रो जुन छ नि काङ्ग्रेसको, जस्तो अहिलेको नेपालको संविधान अनि दल सम्बन्धी ऐनहरू र दलका आधारमा ऐनका आधारमा बनेका आफ्ना पार्टीका विधानहरूको आधारमा चल्नुपर्छ। त्यो पार्टीभित्र हुनुपर्यो सबै कुराहरू के। अब पार्टीले अब जस्तो भन्नुहोस् न, जे गरिरहेको छ कि त्यसलाई च्यालेन्ज गरेर आउनु पर्यो, त्यो विधान विरुद्धको कामहरू भयो भनेर त्यसलाई कोर्टमा लगेर जाने कि नजाने होइन, अथवा निर्वाचन आयोगमा जाने कि नजाने, त्यो त अब सम्बन्धित पक्षहरूले गर्ने कुरा हो होइन। अन्यथा यो डिसिजन is the final. हेर्नुहोस्, मलाई पनि थाहा थिएन, मैले त हिजोसम्म तपाईँलाई अर्कै दृष्टिकोणले भन्न भनेको थिएँ। मलाई हिजो जतिखेर तपाईँहरू मेरो कुरा भयो नि, म त यही विधानको धारा मात्रै व्याख्या गर्ला भन्ने मात्रै थियो।
ए, तपाईँ त निर्णय नै बोकेर आउनुभयो होइन?
किनभने त्यो दलमा हो निर्णय पाएँ मैले बिहान, मैले सोधेँ के,
त्यो निर्णयलाई हेर्दा चाहिँ गगन र विश्वप्रकाशले चाहिँ खपतको लागि बोलिरहेको जस्तो देखिन्छ अब बाहिर मिडियामा।
सुन्नुहोस् न, म त्यो भन्दिनँ, उहाँहरू अब त्यो पार्टीको सर्वोच्च निकायमा हुनुहुन्छ उहाँहरू होइन, खपत शपथ पनि यस्ता शब्द म प्रयोग गर्दैन, किनभने उहाँ आदरणीय मेरो दुइटै नेता हो र भविष्य बोकेको नेता हो। फेरि उहाँहरू भविष्य बोकेको के, अब कङ्ग्रेसको जुन जेनेरेसन ग्यापहरू छ नि, त्यो ग्यापमा उहाँहरू भविष्य बोकेको नेताहरू हो। किनभने ढिलो चाँडो उहाँहरू यो देशको प्रधानमन्त्री पनि बन्नुहुन्छ, प्राइम मिनिस्टर पार्टी सभापति पनि बन्नुहुन्छ, ढिलो चाँडो।
तर त्यो व्यक्तिहरूले अब उहाँहरू नै बसेको बैठकको डिसिजन हो यो। त्यो डिसिजनलाई अब कार्यान्वयन गर्ने जिम्मेवारीमा उहाँ हुनुहुन्छ,
के
कार्यान्वयन गर्नु पर्यो उहाँहरूले, त्यति हो।
अहिले तपाईँलाई बोलिरहँदाखेरि छ नि, म चाहिँ संस्थापन पक्षबाट बोलिरहेको छु, संस्थापन पक्ष इतरबाट होइन भन्ने जस्तो भइरहेछ कि छैन त्यस्तो?
छैन मलाई
तपाईँले मात्रै विधानलाई टेकेर निर्णयलाई टेकेर बोलिरहनु भएको छ, तपाईँ कसैको पक्षधर होइन।
हो कुरै छैन नि, छैन छैन। मैले सबैलाई सम्मान गर्छु मेरो, किनभने म त्यो कङ्ग्रेस पार्टीभित्र त्यो हैसियतमा छैन नि। म एउटा गुड विसर हो र कार्यकर्ता पनि हो। काङ्ग्रेस यो देशको राजनीतिको मियो हो भन्ने पनि मलाई लाग्छ र काङ्ग्रेसको जुन इन्टरनेसनल नेसनल इमेज छ त्यो इमेज यस कारणले छ कि काङ्ग्रेसले डेमोक्रेटिक सिस्टम मान्छ भनेर हो।
तर अब त यो विशेष महाधिवेशन गरेन भने त कङ्ग्रेसको इमेज अब जान्छ भनेर पनि विश्लेषण गर्छन् नि।
होइन होइन, यो हेर्नुहोस्, यो अहिले जस्तो यसरी बाहिर बोलेर हुन्छ, पार्टीभित्रको त तपाईँको आफ्नो डिसिप्लिन हुन्छ नि। पार्टीभित्र पार्टीले गर्ने निर्णय भनेको मेरो लागि मात्रै बाध्यकारी होइन, त्यो सबभन्दा पहिला त आफू बस्ने कार्य समितिकै साथीले त्यसलाई मान्नु पर्यो र अरू कार्यकर्ता साथीहरूलाई जनतालाई पनि भन्नु पर्यो फेरि के, किनभने तपाईँको पार्टीले गरेको निर्णय कोठाभित्र हुँदैन नि। जस्तो मैले बिहान यो निर्णय खोजेर पढेर तपाईँलाई अहिले निवेदन गरिसकेँ, यो अस्तिको थिएन तपाईँको त्यो पहिलो दिनको कार्य सम्पादन समितिको बैठकमा यस्तो डिसिजन।
ल, पुस 18 यताकोले चाहिँ अब कार्य सम्पादन समितिले निर्णय गरिसकेपछि अब विशेष महाधिवेशनको औचित्य सकिया पुष्टि हुन्छ विधान त भनेर यहाँले क्लियर गर्नुभयो होइन।
हो हो
अब फेरि त्यही विधान को धारा 17(2) अनुसार त्यो विशेष महाधिवेशन माग्ने पक्षधरले जुन 54% हस्ताक्षर गरेर बुझाइयो भनेको छ नि, अब असोजमा नै दर्ता गरेर देखिन्छ नि विधान अनुसार नै। अब त्यो चाहिँ दर्ताको प्रक्रिया चाहिँ के हुन्छ त?
होइन होइन, ठिक छ।
अब दर्ता गरिसकेका छ, माग गरिसकेका छ, त्यसलाई त सम्बोधन भएन नि त।
मैले निवेदन विशेष विदेश होइन, सुन्नुहोस् न, त्यही त सम्बोधन किन गर्नु भएन, त्यो महामन्त्रीले पनि जान्नु पऱ्यो र पार्टी सभापतिले पनि जान्नु पऱ्यो र कार्य समितिले सबै जान्नु पऱ्यो।
अब
त्यो यहाँ जस्तो यो विधानमा के भन्छ, धारा 26 छ कि त्यहाँ विशेष महाधिवेशनको व्यवस्था रहेछ। त्यसमा के छ भने त्यो धारा 26 काङ्ग्रेसको विधानको पार्टी सभापतिले राजीनामा दिएपछि त्यो राजीनामा अनुसारको सभापति निर्वाचन गर्नका लागि विशेष महाधिवेशन बोलाउने भनेर धारा 26 को 2 मा छ। एकमा के छ भने पार्टी सभापतिले उपसभापति समक्ष राजीनामा दिने र उपसभापतिले राजीनामा स्वीकृत गर्ने उहाँलाई लागेपछि, र दोस्रोमा के छ भने यदि पार्टी सभापतिले राजीनामै दिनुभयो पार्टीबाट भने कसरी पूर्ति गर्ने भन्दाखेरि विशेष महाधिवेशन बोलाएर पार्टी सभापतिको पूर्ति गर्ने भनेर 6 महिनाभित्रमा गर्नुपर्छ भनेर भनेको रहेछ एउटा 26 को 2 मा। 26 को 3 मा के भन्छ भनेपछि यदि कुनै कारणले त्यो पार्टी सभापतिको पोस्ट रिक्त भयो भनेपछि पनि विशेष महाधिवेशन गरेर त्यो पार्टी सभापति ल्याउनुपर्छ भन्ने रहेछ के व्यवस्था। त्यो व्यवस्था देखिन्छ विधानमा। अब त्यो बाहेकको अरू विधानमा त्यो विशेष महाधिवेशनले के गर्ने भन्ने कुराहरू कङ्ग्रेसको विधानमा अन्त कहीँ पनि छैन। त्यसैले माग राख्नु राम्रो नराम्रो होइन नि, माग राखेर जस्तो अब अहिले त्यसका कारणले अधिवेशन हुने त भयो त काङ्ग्रेसको। काङ्ग्रेसले सधैँ 5 वर्ष पुगेपछि 5 वर्ष पुग्दाखेरि गर्थ्यो अधिवेशन,
थपेर 6 महिना थपेर
थपेर एक वर्ष आफूले थप्थ्यो अनि त्यो संविधानमा छ नि कता 6 महिना कि 1 वर्ष बाँकी त्यो म गर्थ्यो नि काङ्ग्रेसले
पद छोड्न नचाहने नियतका साथ
भने त्यो म त्यति कुरा गर्दै गर्दैन हजुरले त्यो भने जस्तो, तर त्यसरी गर्थ्यो नि।
खास त 4
तर अहिले यो विशेष महाधिवेशनको जुन प्रस्ताव दर्ता भइसकेपछि अहिले त अधिवेशन जस्तो अब मङ्सिरमा सबैको पोस्ट सिद्धिया हो नि, त्यो केन्द्रको सभापतिदेखि लिएर वडासम्मका सबैको पद मङ्सिरमै सकेको छ नि 4 वर्ष त
हो। अब मङ्सिरमा सकिया छ, अब अर्को सालको 83 वैशाखमा भनेर लान पाइन्छ त भनेको एउटा सत्तारूढ दल भइसकेको पार्टी
होइन, एक वर्ष त्यहाँ त्यसैमा छ तपाईँको त विधानमै छ नि तपाईँको 43मै एक वर्ष थप्न सक्छ भनेर के
त्यो थप्न सक्छ भन्ने पनि विधानमा छ। अहिले पार्टीले केन्द्रीय कार्य सम्पादन समितिले त्यही अनुसार गयो होइन। गगन थापा भनिरहनु भएको छ अहिले पनि यदि लागू हुन सक्दैन भने विधानको धारा 17(2) किन राखेको भनेर उहाँले प्रश्न राख्नु भएको छ के।
होइन, त्यो हामीसँग होइन, त्यो उहाँले जवाब दिनुपर्छ भने उहाँ त त्यो एक्जिक्युसन गर्ने बडीमा हुनुहुन्छ भने त्यो हामीसँग क्वेसन गर्ने होइन, जनतासँग गर्ने होइन नि। पार्टीको तेस्रो ऱ्याङ्कमा हो उहाँहरू, सभापति, उपसभापति र महामन्त्रीहरू।
हाम्रो नेता हो नि उहाँ त, उहाँले आफूले क्वेसन गर्ने कि उहाँले त्यसलाई कसरी भित्र लागू गर्ने भन्ने किसिमले उहाँहरूले गर्ने हो नि वर्क त।
भनेपछि उहाँ नै चुकिरहनु भएको देखियो।
त्यो त सुन्नुहोस् न, त्यो त सुन्नुहोस् न, उहाँहरू त्यो त उहाँहरूले जान्ने कुरा हो नि।
एउटा मात्रै होइन, दुई दुईवटा महामन्त्री के फेरि
उहाँ महामन्त्री भइसकेपछि महामन्त्रीजीले तपाईँको कसरी विधान अनुसार कार्यान्वयन गर्ने, कसरी पार्टीलाई एउटा स्मुथ लैजाने भन्ने कुरा त्यो हाम्रो विषय हो कि महामन्त्रीजीको विषय भन्नुहोस् त?
प्रक्रिया लैजाने। हजुर, अब एउटा कुरा चाहिँ यति बेला संस्थापन पक्षले भनिसक्यो विशेष महाधिवेशन हुँदैन, नियमित महाधिवेशनको लागि प्रक्रिया अगाडि बढिसक्यो भनेर भनिसकेको छ होइन। अब अहिले यहाँ महामन्त्री द्वय चाहिँ हुन्छ कि हुन्छ भनेर फेरि भनाएर हाम्रो हस्ताक्षरसहितको 54% गरेको छ, त्यसकारण निराश नहुन, भेला हुन काठमाडौँमा हाम्रो तयारी गरिरहेको छ भनेर आह्वान गरिरहेको अवस्था देखिन्छ होइन। यदि कार्य सम्पादन या केन्द्रीय कमिटीले चाहिँ इन्डोर्स नगरिकनै महामन्त्री द्वयले त्यो विशेष महाधिवेशन चाहिँ आह्वान गरेर त्यहाँ भेला गर्यो भने यसको वैधानिकता के हुन्छ?
होइन, यो सब यो काङ्ग्रेसको विधानले यसलाई चिन्दैन भने विधानले चिन्नु पर्यो नि। उहाँहरू आफै कार्य सम्पादनमा हुनुहुन्छ, कार्य सम्पादनले नै पास गरेर गरेको भए वैधानिक भयो। पार्टी सभापतिले पनि एक्लै केही गर्न सक्दैन भने यहाँ त हाम्रो अहिले पार्टी सभापतिले एक्लै म यसो गर्छु भनेर त्यो निर्णय लागू हुँदैन के। हाम्रो काङ्ग्रेसको विधानले यो भन्छ के, त्यो कलेक्टिभ डिसिजन हुनु पर्यो भन्छ के, 51को डिसिजन हुनु पर्यो। केन्द्रीय कार्य समितिले आइदर केन्द्रीय सम्पादन समितिले 51ले डिसिजन गरेपछि त्यो that is valid. त्यो डिसिजन गरेन भने त अब मैले भने डिसिजनै सुनाइदिइसकेँ अघि, यसको औचित्य छैन भनेर अस्ति 18 गते गरेछ, मलाई थाहा थिएन। फेरि मलाई हिजो एक दुईजनाले बोलेको सुनेपछि के हो त यो भनेर मागेँ बिहान मैले त्यो निर्णय पठाउन भनेपछि निर्णय हेरेर तपाईँलाई एक नम्बरमै लेखेको रहेछ। हेर्नुहोस्, हो
हजुर, त्यो पढेरै सुनाइहाल्नु भयो होइन। अब महाधिवेशन बोलायो भने चाहिँ अब कङ्ग्रेसको विधानले चिन्दैन भन्नुभयो, त्यो भन्नासाथै त्यो अवैधानिक हुन्छ भन्ने भयो होइन। अब अवैधानिक भेला बोलायो भने त फेरि केन्द्रीय कार्य सम्पादन समिति या केन्द्रीय कमिटीले त महामन्त्रीलाई कारवाही गर्नुपर्ने अवस्था होला नि।
त्यो मेरो पार्ट होइन। त्यो मैले के चाहन्छु भने भविष्य भएका नेताहरूले भविष्य खोज्ने हो, उहाँहरू लाइनमा हुनुहुन्छ नि।
भविष्य अहिले देखेर त खोजिरहनु भएको छ मौका।
होइन होइन, अहिले तपाईँको आजको भोलि हुन्छ तपाईँको प्राइम मिनिस्टर आजको
जेनजीले त एउटा मार्ग प्रशस्त गर्यो नि त युवाहरूलाई,
होइन। जेनजीले उहाँहरूको लागि गरे होइन नि, जेनजीले आफ्नो लागि गरेको हो, मुलुकको लागि गरेको हो नि जेनजीले।
उहाँ पनि त त्यही मुलुकभित्रकै नेता हो नि।
होइन सुन्नुहोस् न, त्यो काङ्ग्रेस पार्टीको लागि पर्टिकुलर गरिदिएको हो जेनजीले।
काङ्ग्रेसभित्र पनि अब युवाधारलाई चाहिँ बाटो खोलाइदियो,
होइन, युवाधारमा त त्योभन्दा अझ अर्को युवा खोज्नु पऱ्यो नि त्यसो भए। ठिक छ एउटा होइन, हामीले अब जेनजी भने त त्यो हो नि अहिले त होइन।
28 तलको खोज्नु पर्यो होइन, 40 माथिको होइन।
28को लागि जस्तो बीपी 30 वर्ष कि 35 वर्षमै उहाँ प्राइम मिनिस्टर हुनुभएको थियो नि। काङ्ग्रेस त्यसरी खोज्ने हो नि, खोज्ने भए त। तर एउटा प्रक्रिया छ। अब तपाईँले भन्नु साथै रातारात चमत्कार त हुँदैन त।
कङ्ग्रेसको लागि मात्रै होइन, नेपालकै राजनीतिमा चाहिँ एउटा भविष्य बोकेका ती दुई युवाहरू किन यो अडानमा देखिन्छन्, तपाईँको बुझाइ के लाग्छ?
होइन, त्यो ती युवा मात्रै होइन, धेरै युवाहरू लाग्नु भयो होला अरू पनि।
त्यहाँ त 54%को त हस्ताक्षर भइरहेको छ दाबी त।
होइन होइन, आखिर त्यो त त्यो उहाँहरूले कार्य सम्पादनका साथीहरूलाई त कन्भिन्स गर्न सक्नु पर्यो पहिला, कि केन्द्रीय कार्य समितिका साथीहरूलाई सम्बोधन गर्न सक्नु पर्यो। त्यो त लिडरसिपमा हुनु पर्यो नि, त्यसको त्यो क्वालिटी भने।
संस्थापन पक्ष त सुन्दै नसुन्ने मान्दै नमान्ने देखियो नि त।
सुन्नुहोस्, त्यो मेरो विषय होइन भने मैले तपाईँलाई यहाँ जुन काङ्ग्रेसको विधान
गगन बोल्यो कि पद खोज्यो, उसले आफू एकैचोटि जम्प गर्न खोज्यो भने जस्तो मात्रै देख्यो कि संस्थापनले।
होइन भने त्यो किनभने महामन्त्री भने नै पार्टीको लिडर हो के। हेर्नुहोस्, तपाईँले गिरिजाप्रसादको बेला थाहा छ कि छैन, किसुनजीभन्दा गिरिजाप्रसाद धेरै प्रिभेल गर्नुहुन्थ्यो कि। हामीले जुन थियौँ नि सडकमा, त्यो एक बाजी त्यो संविधान आयोग जुन कन्स्टिट्युसन कमिसन गठन गर्यो नि, किसुनजीले लिमिटेड मान्छे बनाउनु भयो, गिरिजाप्रसादले नो भनिदिनु भयो, अनि फेरि अरू चेन्ज भयो के। त्यो त कस्तो लिडरसिपले गर्ने हो नि त्यो त। त्यो लिडरसिप गगन सरले गर्नु पर्यो, हाम्रो विश्व सरले गर्नु पर्यो, त्यो त उहाँहरूले गर्ने काम हो नि त्यो।
उहाँहरू आफै बाँधिदिनु भएको कि सभापतिले बाँधेर उहाँ चल्नै नसकेको अवस्था हो?
होइन, त्यो त मलाई थाहा छैन, उहाँहरूसँग सोध्नुहोस्, उहाँलाई बोलाएको भए सोध्नुहोस् न भोलि।
तपाईँले त बारम्बार सोध्नुहुन्छ नि, सुझाव दिनु भएन?
होइन, उहाँहरूसँग मैले सोधेको छैन, किन सोध्नु मैले? होइन, सुझाव मागेन दिने हो।
यो विशेष महाधिवेशन गर्दा के हुन्छ भन्ने सवालमा त कङ्ग्रेस निकटका कानुन व्यवसायहरूलाई जम्मा पारेर सुझाव लिएको देखियो नि त।
होइन, कसैलाई बोलाउनु भयो कसैलाई बोलाउनु भयो भने त्यसमा अब त्यो कोही पऱ्यो कोही परेन, म थिएन फेरि कहीँ बाहिर गएको थिएँ म त्यस्तो बेला पनि।
कङ्ग्रेस निकट डिएलए भन्छ, डेमोक्रेटिक
होइन, डिएलएको पनि अध्यक्षजीलाई बोलाउनु भयो, अरूलाई बोलाउनु भएन। अब त्यो यो कसलाई बोलाउने कसलाई बोलाउने त्यो आफ्नो आफ्नो चोइसको कुरा हो, त्यो उहाँहरूले बोलाएर सोध्नुभयो होइन। सोधेकोमा
त्यहाँ उहाँहरूले त सुझावै दिनुभएछ नि, जति मिल्छ। यदि केन्द्रीय अध्यक्षले मानेनन् भने अब विधान त 40% लिखित कारण खुलाई माग गरेमा 90 दिनभित्र बोलाउन सकिनेछ भनेको छ। यदि अध्यक्षले सभापतिले मानेनन् भने महामन्त्रीले पनि बोलाउन सक्छन् भनेर त वरिष्ठ अधिवक्ताहरूले सुझावै दिनुभयो।
होइन, मैले हजुरलाई डिसिजन सुनाएको सुनेन 18 गतेको, त्यो पछि उहाँहरू बैठक गर्नुभएको छ नि।
तपाईँले सुझाउनु भयो। काङ्ग्रेसको शुभेच्छुक वकिलहरू नै किन यसरी विभाजित?
होइन, सुन्नुहोस् न, यो विचार हो, डेमोक्रेसीमा विचार अनेकन हुन्छ। हामीले यहाँ यसमा त्यो कम्युनिस्ट जस्तो तपाईँको डिक्टेटिङ हुँदैन नि। यहाँ पार्टीले यसो भन् भनेपछि भनिरहने त्यही के, त्यो हुँदैन नि कम्युनिस्ट जस्तो। यहाँ तपाईँको विचारको दृष्टिकोण त सबैसँग छ नि।
तपाईँ चिन्नुहुन्छ नि यदुनाथ खनाल,
होइन, म चिन्छु उहाँलाई, राम्रोसँग चिन्छु, उहाँ राम्रो साथी हो हाम्रो, होइन
उहाँ सबभन्दा बढी उफ्री उफ्री सुझाव त्यही दिनुभएको छ, जति हुन्छ नमानी तपाईँहरू अगाडि बढ्नुहोस् भनेर महामन्त्रीलाई जग लागिरहनु भएको छ
होइन बुझेँ मैले, हेरेँ सुनेँ मैले। म अब उहाँको विषयमा कमेन्ट गर्दैन, उहाँलाई बोल्ने अधिकार छ, बोल्नुहुन्छ। मैले अहिले जे भन्दैछु, मैले कार्य सम्पादनको अस्तिको डिसिजन 18 गतिको सुनाएँ, त्यो मेरो डिसिजन होइन, काङ्ग्रेस पार्टीको कार्य सम्पादनको डिसिजन हो। त्यो डिसिजन लागू हुन्छ कि हुँदैन, लागू गर्ने जिम्मेवारी कसको हो, एउटा त्यो। र के छ भने विधानले ठिक छ, मैले भने नि त्यो 17(2) माग गरेपछि बोलाउनै पर्थ्यो के, 90 दिनभित्र बोलाउनै पर्थ्यो, तर नबोलाएर यसको औचित्य सकियो भनेर झन् डिसिजन भएछ के।
90 दिनभित्र। अब केन्द्रीय कार्य सम्पादन समिति चाहिँ माथि हुन्छ कि महाधिवेशन प्रतिनिधि चाहिँ माथि हुन्छ त विधान त?
होइन भने सुन्नुहोस् न, यहाँ जस्तो डे टु डे फङ्सन गर्नलाई कार्य सम्पादन समिति अनि केन्द्रीय कार्य समिति लेखेको छ नि, महाधिवेशन नभएको बेला, महासमिति नभएको बेला यसले निर्णय गर्नेछ, यसले आफ्नो कामहरू गर्नेछ भनेको छ नि, विधानमै लेखेको छ के बहुमतको निर्णय लागू हुनेछ भनेर कार्य सम्पादनको।
अब चुनाव आइसक्यो, राष्ट्रिय सभा आइसक्यो, अनि फागुन 21 को चुनाव आइसक्यो, त्यसकारण अरू मागहरूको सन्दर्भमा हेर्न भ्याइँदैन, प्रक्रिया पुगेन, समय पुग्दैन भनेर पन्छिन मिल्छ र केन्द्रीय कार्य समितिलाई?
होइन होइन भनिसक्यो नि, यो त भनेको भएन।
त्यो पनि गलत भएन, त्यो गलत भएन यो निर्णय भनेको
होइन, म गलत भन्दैन, म त त्यो किनभने त्यसको एउटा म कार्यकर्ता भएको कारणले म त्यसलाई सहज स्वीकार गर्छु। म त्यसलाई त्यो मेरो मैले विरोध गरेर केही अर्थै छैन मेरो।
कि निर्णयमै रोकिनु पर्थ्यो त्यहाँ, होइन?
हो, उहाँ मैले यसलाई विरोध गरेर केही अर्थ हुन्छ?
हजुर। अब एउटा चाहिँ सुझाव दिनुहोस् त, के सुझाव दिनुहुन्छ? जस्तो महामन्त्री दुवै अगाडि बढिरहनु भएको छ, केन्द्रीय नेतृत्व अल्टिमेटम पनि दिएको छ, केन्द्रीय कार्य समितिले यदि निर्णय यो गतेभित्र गरेन भने हामी जुन कुनै हालतमा गर्छौँ भनेर चाहिँ विशेष महाधिवेशनको तयारी गरिरहेका छन्।
होइन, उहाँहरू अझै पनि म निवेदन गर्छु, त्यो भित्रै एउटा निकास खोज्नु पर्यो। त्यहाँ 30-31 जना मात्रै हुन्छन्, धेरै हुँदैनन्। कार्य सम्पादन समिति कस्तो छ भनेर म तपाईँलाई विधानको कुरा सुनाइदिन्छु नि। कार्य सम्पादन समितिको गठन भनेर लेखाएको छ कि, हेर्नुहोस् न यहाँ दफा 23 मा केन्द्रीय कार्य समितिको सभापति, उपसभापति, महामन्त्री, कोषाध्यक्ष र सह महामन्त्री पदेन।
हजुर।
सभापतिले कार्य समितिका सदस्य मध्येबाट समावेशी सिद्धान्त समेतलाई ध्यानमा राखी केन्द्रीय कार्य सम्पादन समितिका लागि 31 जना सदस्य कार्य समितिको बैठकमा प्रस्ताव गर्नेछ। उक्त प्रस्तावलाई कार्य समितिले बहुमतले अनुमोदन गर्नेछ र भनेर यसरी राखेको छ। यति हो कार्य सम्पादन समिति। हेर्नुहोस्, अब यो कार्य सम्पादन समितिभित्र त लिमिटेड मान्छे छ नि, 31 जना प्लस यो पदाधिकारी, त्यो उनीहरूसँग बसेर एउटा निकास निकाल्नु पऱ्यो नि, कसरी गर्ने भनेर।
बाहिर मिडियामा भन्दा चाहिँ त्यो कमिटीभित्र छलफल गरेर निकास निकाले भए सजिलो,
हो, निकास त्यो पो राख्नु पऱ्यो क्यापेसिटी भने महामन्त्रीहरूले। त्यो बाहिरसँग भनेर केही अर्थै छैन, किन यहाँबाटै एउटा निकास निस्किने हो भने के, त्यो निकास मैले निकाल्ने हो नि फेरि, हो उहाँहरूले निकाल्नु पऱ्यो।
त्यो उनीहरूले नै निकाल्ने हो। अब उहाँहरू त्यो यसमा निकास निकाल्न नसक्ने दुईवटा विशेष महाधिवेशन हुन दिने र हुन नदिने पक्षमा चाहिँ विभाजित अवस्थामा अब कङ्ग्रेस चुनावमा जाँदाखेरि कुन अवस्था होला?
त्यही भएर त यो मैले सुरुमै यो ब्याकग्राउन्ड किन भने भनेपछि अहिले त नेसन वाइड तपाईँको प्रचार प्रसारमा जानु पर्यो महामन्त्रीजीहरू। यो वडादेखि केन्द्रसम्म हो नि तपाईँको, यो 77 जिल्ला उहाँहरूले हेर्न सक्नुहुन्छ। टिकट बाँड्नु पर्यो तपाईँको टिकट
दौडिने मान्छेलाई नेतृत्व नदिने, दौडिन नसक्ने मान्छे नेतृत्व कब्जा गरेर बस्ने, अनि उहाँहरू कसरी प्रचारमा जानुहुन्छ अब?
होइन, त्यो कसैले उहाँलाई भन्नै पर्दैन नि महामन्त्रीलाई, त्यो त यसो छ तेरो ड्युटी भनेर भन्नुपर्छ। उहाँले बर्तन खटाउने हो मान्छे। महामन्त्रीजीलाई कसरी रोक्दैन भने 77 जिल्ला घुम्नलाई, प्रचार प्रसार गर्नलाई।
सभापति पार्टी कब्जा गरेर बस्ने, अनि महामन्त्रीलाई कुद भनेर चाहिँ उनीहरू कसरी कसरी उत्साहित होलान्?
होइन होइन, सुन्नुहोस् न, यो कब्जा शब्द म भन्दैन, हेर्नुहोस् यस्तो बढी शब्दहरू म बोल्दिनँ।
देउवाले त पार्टी कब्जा नै गरे नि,
होइन होइन, सुन्नुहोस् न, त्यो त म जान्दैन, किनभने म त्यो केन्द्रीय सदस्य पनि मेरो हैसियत छैन, म त कार्यकर्ता मात्रै होइन।
सुझावमा आए कानुनी सुझाव दिने मात्रै।
होइन, बोला बेला बोलाउनु भयो भने म जसले बोलायो जान्छु, म जसले बोलायो पनि जान्छु नि, गगनजीले बोलायो पनि जान्छु म, जसले बोलाउँछ त्यहाँ गएर म भन्छु नि यस्तो छ विधानमा, तिमीले यसरी गर भनेर। अहिले म भनिरहेको छु नि, त्यो 31 जना र त्यो 7 8 10 10 जना बसेर 41 जना भन्नुहोस् न, त्यो भित्रै निकास निकाल्नु पऱ्यो नि।
हजुर, यो चाहिँ यहाँको सुझाव होइन, त्यहीँ भित्रैबाट निकास निकाल्नु भनेर। एउटा भनिदिनु त, यो लुकेको अन्तरे जो बाहिर थाहा हुँदैन भित्रकोलाई थाहा हुन्छ होइन। कङ्ग्रेसले जहिले पनि छ नि महाधिवेशन गर्नु पर्यो भने चुनावपछि रोक्छ नि, चुनावपछि भन्छ नि। चुनाव अगाडि गर्दा संस्थापन पक्षलाई के घाटा हुन्छ, चुनाव पछाडि गर्दा चाहिँ के फाइदा हुन्छ?
सुन्नु न, यो नर्मल्ली मङ्सिरमै जस्तो 4 वर्षभित्रैमा गर्नु पर्थ्यो कि यो नर्मली यो जस्तो एक वर्ष थप्ने पार्टीले एक वर्ष अरू त्यो निर्वाचनको ऐनलाई समातेर गर्ने गरेको काम राम्रो होइन। तपाईँले आफू नै तपाईँको के छ भने अपडेट नभएपछि अरूलाई किन भन्ने, नर्मल्ली गर्नु पर्थ्यो सबै। अब त्यो भएन, त्यो हुनुपर्थ्यो र त्यसैका लागि गर्नु पर्थ्यो कि सबैले। 4 वर्ष अहिले महाधिवेशन मङ्सिरमा सकिसक्नु पर्थ्यो, पुसमा सकेर अहिले नयाँ फ्रेस आइसक्नु पर्थ्यो।
हो
त्यो हाम्रो चाहना हो। अब त्यो किन गरेन, के भएर भएन, त्यो जिम्मेवारी मेरो होइन कि त्यो कार्य समितिका पदाधिकारी लगायत सबै सदस्यको जिम्मेवारी हो।
हजुर, अहिले विश्लेषकहरूको केही विश्लेषण विभिन्न कोणबाट आएको देखिन्छ नि। काङ्ग्रेसभित्रको यो लडाइँ छ नि, यो विशेष महाधिवेशन होस् भन्ने पक्ष नि होइन, नियमित हुनुपर्छ पनि, जहिले भए पनि हुन्छ भन्ने हो। तर चुनाव अगाडि गर्दाको घाटा नाफाको चाहिँ हिसाब भइरहेछ भन्छन् कि।
होइन होइन, मैले त पहिला पनि बोलेको छु यसमा, किनभनेपछि
आम निर्वाचन अगाडि जो नेतृत्व छ त्यसले टिकट बाँच्न पाउँछ, बाँड्न पाउँछ, बाँडे बापतको खरिद बिक्री गर्न पाउँछन्, अनि फेरि सांसद आउँछन्, समानुपातिकमा आउँछन्, त्यसमा पनि फेरि खरिद बिक्रीको छ। को धनी भन्ने, को धनी बन्ने र पार्टीलाई चाहिँ कसले कब्जा गर्ने भन्नेको चाहिँ यो रणनीतिक लडाइँ हो भन्छन् नि।
सुन्नु न, यो खरिद बिक्री मलाई थाहा छैन हेर्नुहोस्, किनभने कुनै म पार्टीको लेभलमा टिकट पाउने अथवा पाएर अहिलेसम्म लडेको छैन पार्टीको लेभलमा कि। नेपाल बारमा हाम्रो वकिलहरूले नै आफै डिसिजन गर्छौँ र त्यसै मध्येबाट छान्छौँ, हाम्रो बारको प्रेसिडेन्ट सबै केन्द्रीय कार्य समिति सबै त्यहाँ होइन। त्यसैले त्यो भित्र कसले कति लिने कति दिने मलाई यो धेरै जानकारी छैन, म त्यसमा अनभिज्ञ छु। त्यसैले मैले यो विषयमा तपाईँसँग यस नो पनि भन्दैन।
सुन्नु त भएको छ नि,
होइन, सुन्नुहोस् न, पब्लिकको
समानुपातिकमा टिकट बिक्री भयो व्यापारीलाई,
होइन, सुन्नुहोस् न, त्यो धेरैका कुरा सुनिरहेको छ, यसलाई म विश्वास गर्दिनँ, किनभने होइन मैले अब त्यो विषयमा त्यो धेरै कमेन्ट गर्दैन के, त्यो गर्दा राम्रो हुने हो कि नराम्रो हुने हो, किनभने यो फ्रेस तपाईँको टिकटहरू हुनुपर्छ।
काङ्ग्रेसमा मात्रै होइन, यो एमालेमा पनि त्यो सुनिन्छ।
जो मान्छे बोल्ड छन्, जो इमान्दार छन्, जो पार्टीप्रति लगन छन्, जसको इमान्दारिता छ, यो त पार्टीले खोजेर गर्ने हो नि। जस्तो अहिले मैले भने नि, यो 77 जिल्लामा जस्तो अब 159जना जुन दिइन्छ नि टिकटहरू, 65जना, त्यो त अहिले तपाईँको महामन्त्रीजीहरूले नेपालभरि नै वर्क गरेर आफ्नो गुड लिस्टमा आफ्नो उसको हुनुपर्छ, तपाईँको डायरीमा हुनुपर्छ।
165।
त्यो हिजो कार्य समितिबाट सिफारिस गराएर ल्याउने त्यो होइन नि, त्यो त ठिक छ, एउटा प्रचलन गराउने हो, तर 159जनाको त लिस्ट उहाँहरूसँग अपडेट हुनु पऱ्यो नि सबै। को मान्छेलाई उठाउँदाखेरि चुनाव जितिन्छ। हेर्नुहोस्, कङ्ग्रेस सकिनाको दिन यहाँ अहिले त तपाईँको के छ भने सेमी डिक्टेटरसिप जस्तै छ नेपालमा अहिलेको परिस्थिति। म अहिले डेमोक्रेटिक सिस्टम छ यहाँ, सारा खुला छ भनेर म भन्ने पक्षमा छैन। अस्तिको घटनापछि जुन तपाईँको अहिले संविधानभित्रैबाट हामीले निकास निकाल्यौँ भन्ने जति पनि भनिरहेका छौँ, संविधानको निकास होइन नि यो। हामीले के छ भने आफू मुलुक सुरक्षित हुनका लागि एउटा बाटो खोज्या मात्रै हो हामीले, संविधानभित्रबाट त्यो होइन नि। हामी सेमी डिक्टेटरसिप जस्तै छौँ क्या हामी अहिले, फेल्ड स्टेटमा भनिरहेको छौँ आज बारम्बार। हामी फेल्ड स्टेटमा डेमोक्रेटिक सिस्टम हुँदैन, त्यहाँ कुनै पनि सिस्टमले वर्क गर्दैन, जम्मै भनसुनले वर्क गर्छ। त्यस्तो परिस्थितिमा हामी छौँ नि। त्यसैले कङ्ग्रेस जुन दिन सिद्धिन्छ त्यस दिन तपाईँले यहाँ डेमोक्रेसीको आशै नगर्नुहोस्। हामी भोगेकै हो नि, 17 सालदेखि 46 सालसम्म तपाईँ हामी विद्यार्थी थियौँ, कहीँ तपाईँको काङ्ग्रेस कम्युनिस्ट भनेर भनेपछि जेल जानुपर्ने अवस्था थियो नि मान्छेलाई। आज त्यो त छैन त,
कङ्ग्रेस सकियो भने मुलुक सकिन्छ।
हो कुरै छैन नि।
अहिले कङ्ग्रेसलाई सक्न खोजे त उसमै
त्यो हुनसक्छ,
यो विशेष महाधिवेशनको दबाब पनि त्यही सक्ने उद्देश्यका साथ।
होइन, विशेषको मात्रै भन्दिनँ मैले, परिस्थितिले गर्दाखेरि तपाईँको कङ्ग्रेसको जुन एउटा जस्तो ऊ छ नि आइडियोलोजी, लिबरल डेमोक्रेसी भने, लिबरल डेमोक्रेसी भने त वर्ल्डभरि बहुसङ्ख्यक मुलुकले मान्ने सिद्धान्त हो नि। जस्तो तपाईँसँग आज यसरी म प्रत्यक्ष गफ गर्न पाइरहेको छु, काङ्ग्रेस र कम्युनिस्टका कुरा गरिरहेको छु, सबै कुरा गरिरहेको छु नि मैले। यो गर्नुको पछाडि यो डेमोक्रेटिक सिस्टमभित्रको ऊ हो नि, एउटा त सुन्दरता हो नि। यो 46 सालपछि नै प्राप्त गरेको हो नि हामीले। 46 सालभन्दा अगाडि त्यहाँ कराउनु भयो कि लगेर जेलमा हालिदिन्थ्यो मान्छेलाई। हामी ल कलेजमा पढ्दाखेरि त्यहाँ पुलिसले बाँधेर सबै विद्यार्थीलाई लगेको मैले देखेको छु नि।
हजुर, फेरि त्यो अवस्था आउला कि भन्ने चिन्ता।
होइन, हामी त्यो लाइनमा छौँ, जस्तो फेल्ड स्टेटको लाइनमा म भनिरहेको छु नि तपाईँ। यहाँ सिस्टम त सबै ब्रेक भइसक्यो नि। हामी सिस्टम जस्तो 46 सालमा बहुदल ल्याइसकेपछि एउटा नर्मल सिस्टममा गएन कि देश। जस्तो जति कुरा हजुरले मसँग क्वेसन सोध्नुभयो, मैले त्यसको जवाब दिन आवश्यकता ठाइन्न। त्यो दियो भने तपाईँ र म एउटै एउटै हुन्छौँ कि। हजुरले त क्वेसन सोध्ने मेरो ड्युटी हो, तर मैले त्यो सबै कुरा भन्दै गएँ भने म पनि त्यही लाइनको जस्तो हुन्छु कि।
हजुर, हामी चाहिँ स्टेटलाई फेलर हुनुबाट बचाउने निकास खोज्ने ढङ्गले संवाद गर्नुपर्छ।
हो, स्टेट हेर्नु नि, स्टेट आज कहाँ छ भन्नुहोस् त। अहिले इलेक्सनको कुराहरू गरिरहेको छ। पुलिसको मोरल जबसम्म हाई हुँदैन नि इलेक्सनको, मलाई लाग्छ स्मुथली इलेक्सन हुन्छ भन्ने म मान्दै मान्दैन अहिले पनि भने
इलेक्सन हुन्छ कि हुँदैन म एकछिनपछि प्रश्न सोध्नेछु।
हो।
म छोटो विश्राम दिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी नेपाली कङ्ग्रेसको यो विवादमा रहेको चुलिरहेको विशेष महाधिवेशन हुन्छ या हुँदैन, विधानले के भन्छ, केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णयको आधार के भन्ने सवालमा हामी थप स्पष्ट हुने प्रयास गरिरहेका छौँ। र आज हामीसँग कानुन व्यवसायी, त्यो पनि नेपाली कङ्ग्रेस निकट कानुन व्यवसायी र नेपाल बार एसोसिएसनका पूर्व केन्द्रीय अध्यक्ष शेरबहादुर केसी आज हामीसँग हुनुहुन्छ। उहाँ वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
कङ्ग्रेसको विधानलाई टेकेर र कङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको निर्णयलाई टेकेर यहाँले स्पष्ट पार्नुभयो कि अब विशेष महाधिवेशनको जुन माग छ त्यसको औचित्य सकिया छ, यदि पुस 18 गतेको कार्य सम्पादन समितिको निर्णयलाई हेर्ने हो भने भनेर होइन। अब विशेष महाधिवेशन नभए पनि भेलाको रूपमा भए पनि दुई महामन्त्री त लागे लागै छन्, मञ्च सजावटदेखि लिएर भेनुको तयारी गरिरहेकै अवस्था देखिन्छ होइन। यसले चाहिँ कङ्ग्रेसका शुभेच्छुकहरूलाई र कङ्ग्रेसमा आस्था राख्नेहरूलाई के सन्देश जान्छ यदि विशेष महाधिवेशनको नाममा त्यो भेला गरियो भने?
होइन, अब सकारात्मक रूपमा टुङ्गियो भने पोजिटिभ सन्देश जान्छ, सकारात्मक रूपमा टुङ्गियो भने। यदि नकारात्मक रूपमा टुङ्गियो भने काङ्ग्रेसको यसले काङ्ग्रेसलाई इलेक्सनमा ह्याम्पर गर्छ र काङ्ग्रेसको होलसोल जुन अहिलेसम्मको जुन एउटा छ नि सिस्टमभित्र काङ्ग्रेस जे छ त्यो नै खलबलिन सक्छ
त्यहाँसम्मको पुग्छ?
यदि नकारात्मक रूपमा गयो भने। पोजिटिभ भयो भने त यसको पोजिटिभै जाला होइन।
त्यो भेलाको चाहिँ पोजिटिभ पक्ष चाहिँ के देख्नुहुन्छ? यदि पोजिटिभली निर्णय आयो भने चाहिँ त्यो सकारात्मक हुन्छ भन्ने भयो होइन, त्यसको पोजिटिभ पक्ष चाहिँ देखेको के?
हो, होइन, पोजिटिभ त मलाई थाहा छैन अब उहाँहरूले के के डिसिजन अब जस्तो उहाँहरू लेख्दै हुनुहुन्छ भन्ने आएको छ नि, त्यो के जस्तो प्रस्तावहरू लेख्नलाई हाम्रो महामन्त्री उहाँ अस्ति धुलिखेल जानुभयो फेरि फिर्ता आउनुभयो भनेर आएको थियो नि। त्यो प्रस्ताव कस्तो आउँछ त्यसैमा डिपेन्ड गर्छ नि। प्रस्ताव त मलाई थाहा छैन मैले कसरी लेख्दैछन् के हुँदैछ, त्यो प्रस्ताव आएपछि नै थाहा हुने हो हजुरको।
त्यस्तो सकारात्मक रूपमा टुङ्ग्यो भने चाहिँ कङ्ग्रेसको लागि हित, मुलुकको लागि हित भन्ने सवालमा अब हामीले चाहिँ दबाब दिएकै हो, तर मानेन केन्द्रीय कार्य समितिले, त्यसकारण चाहिँ यो भेला मात्रै हो, यसले निर्णय केही गर्न सक्दैन भनेर फेरि त्यो केन्द्रीय कार्य सम्पादन समिति पुस 18 गतेको निर्णय अनुसारै अब वैशाखको अन्तिम साता हुने महाधिवेशनमा जाने गरी त्यो भेलाले निर्णय गर्न सक्ला?
होइन, रिजोल्युसन पास गरेर कुनै एउटा जस्तो अब आम निर्वाचन फागुन त 21 आइसक्यो नि, जति भेला हुनुहुने हो त्यहाँ साथीहरू, त्यो मलाई लाग्छ त्यसमध्येका टिकटका दावेदार पनि होलान्, उम्मेदवार हुने पनि होलान् होइन। अब निर्वाचनमा जाने भनेर रिजोल्युसन पास गर्यो भने त that's good.
तर गगन थापा र विश्वप्रकाशको त्यो अभिव्यक्तिलाई सुन्ने हो भने त यो विशेष महाधिवेशन भनेको मात्रै महाधिवेशनको लागि होइन, नयाँ नेतृत्व, नयाँ विचार।
सहितको चाहिँ परिवर्तन हुनेछ भनिरहनु भएको छ।
होइन, नयाँ नेतृत्व त कहाँ कुन विधानको धाराले दिन्छ नयाँ नेतृत्व ल्याउन, त्यो पनि उहाँहरूले भन्नु पऱ्यो नि। विधान त चाहिन्छ, हेर्नु पऱ्यो कि विधानभन्दा बाहिर हो भने त ठिक छ, जे गरे पनि भयो।
उहाँहरू त भाषण ठोक्या ठोकै हुनुहुन्छ कि
होइन होइन, मैले भने विधान चाहियो नि।
नेतृत्व पनि परिवर्तन, नीति पनि परिवर्तन।
मैले 26 को कुरा गरेँ नि, पार्टी सभापतिले राजीनामा दिएको खण्डमा नयाँ पार्टी सभापति ल्याउनु पर्यो भने विशेष महाधिवेशन बोलाउन सकिने रहेछ, अथवा कुनै कारणले पार्टी सभापतिको पद रिक्त भएमा 26 को 3 मा त्यो बेला पनि विशेष महाधिवेशन बोलाएर पार्टी सभापतिको पदलाई पूर्ति गर्न सकिनेछ भनेको छ कि।
त्यो साधारण अवस्थामा हो, अहिले त विशेष अवस्था छ नि।
होइन, त्यो विशेष महाधिवेशनै त्यसैका लागि हुने रहेछ भन्ने लेखाएको छ कि धारा 26 मा।
जेनजी विद्रोहपछिको अहिले राजनीतिक अवस्था नै विशेष छ, त्यसकारण पार्टीको महाधिवेशन पनि विशेषै हुनुपर्छ भन्ने पनि होला नि।
होइन होइन, सुन्नुहोस् न, विशेष महाधिवेशन त जेनजी नभएपछि पनि बोलाउन सक्छ भन्ने छ नि।
त्यो त विधानमै उल्लेख छ।
अनि त्यो दुईवटा अवस्थामा भने मैले कि एउटा राजीनामा दिएको अवस्थामा त्यो पदपूर्तिको लागि विशेष महाधिवेशन गरेर बोलाउन सकिन्छ, एउटा कुनै कारणले पार्टी सभापतिको पद रिक्त भयो भने कुनै कारणले, कुनै पनि कारणले हुन्छ नि, त्यो भयो भने त्यो विशेष महाधिवेशनबाट पूर्ति गरिने भनेर धारा 26 मा छ के।
हो, त्यो भएमा चाहिँ सकिनेछ। तर अहिले पनि त कङ्ग्रेसको सभापति त आंशिक रूपमा खाली होइन र?
होइन, आंशिक कसरी भन्नुहुन्छ तपाईँ?
उहाँले त छोड्नु भएको हो नि त, छोडेर त कार्यवाहक दिनुभएको छ नि।
होइन होइन, बुझे होइन, कार्यभाग दिएर उहाँले राजीनामा होइन, राजीनामा गर्नुभएको छैन, त्यसलाई तपाईँको राजीनामा भन्नु मान्छ मिल्छ?
अब म सक्दिनँ भन्ने सङ्केत त हो नि त्यो।
पद रिक्त भनेर मिल्छ भन्न?
ओगट्नु भयो नि त, आफू पनि नसक्ने अरूलाई पनि नछोड्ने भने त त्यो अल्झिरह्यो नि त त्यो त
होइन होइन, त्यो त सुन्नुहोस् न, त्यो महामन्त्रीजीहरूले त्यो पार्टी सभापतिसँग कुरा गर्ने हो कि?
होइन। एउटा हामीले बाहिरबाट हेर्दा पनि जस्तो सभापति उहाँ हुनुहुन्थ्यो होइन, त्यो नहुनुपर्ने घटनापछि भयो होइन, त्यसपछि उहाँले अस्वस्थताको कारण उपचारमा जान पर्नेको कारण चाहिँ उपसभापति पूर्णबहादुर खड्कालाई चाहिँ उहाँले कार्यवाहक दिनुभयो होइन।
होइन
उहाँलाई कार्यवाहक दिनु भनेको त उहाँले अब म सक्रिय गर्दिनँ भन्नु सङ्केत होइन र?
होइन, बैठकमा त उहाँ जानु भएको छैन नि अहिलेसम्म त।
त्यो औपचारिक भाषण गरेर कार्यवाहक दिएको हो नि।
अहिले त होइन, अहिले बैठकै जम्मै कार्यवाहक सभापति पूर्णबहादुर खड्काको उसमा बसिरहेको छ नि। त्यो अस्तिको कार्य सम्पादनका जति डिसिजन भयो नि त्यो पछि सबै पूर्णबहादुर खड्काको नेतृत्वमा भइरहेको छ नि। त्यो हेर्नुहोस् न म्यान्युटमा, कार्यवाहक सभापति पूर्णबहादुर खड्काको उसमा नेतृत्वमा बैठक बस्यो भन्छ र डिसिजन त्यसरी भइरहेको छ नि। शेरबहादुर देउवाको नेतृत्वमा भनेको छैन नि हजुरको। त्यसैले त्यहाँ कार्यवाहकले काम गरिरहेछ भन्ने बुझ्नु पर्यो अहिले।
अब कार्यवाहक होइन, कन्फर्म नयाँ नेतृत्व लिएर चुनावमा जानु पर्यो।
त्यो त अब आइसक्यो नि भने, आइसक्यो त बेला त। अस्ति तपाईँको नर्मल्ली जस्तो यो पुसको कति दिएको थियो नि 16 गतेबाट कति, त्यहाँ नर्मल्ली गएको भए वडा अधिवेशन भइसक्थ्यो होइन, क्षेत्रीय अधिवेशन भए त महाधिवेशन भइसक्थ्यो नि। त्यो किन भएन भनेर उहाँहरूले जवाब दिनु पऱ्यो वर्तुन।
अब कङ्ग्रेस चाहिँ के अब यो विवादका बीच पनि चुनावमा चाहिँ होमिन्छ नै, अब के लाग्छ तपाईँलाई?
मैले त्यो समानुपातिको लिस्ट काङ्ग्रेसले पेस गरिसकेपछि र एमाले पेस गरिसकेपछि अरू त पहिल्यैबाट उफ्रिरहेको थिए अरू दलहरू होइन, तर मेजर फोर्स दुइटै हुन् नि। यिनीहरूले समानुपातिको लिस्ट निर्वाचनमा बुझाइसकेपछि चुनावमा गयो भन्ने मलाई लागेको छ। किनभने त्यो समानुपातिक पनि एक किसिमको इलेक्सनै हो नि, 110 जना आउँछन् नि त्यसबाट, 110 जनाको लिस्ट सबै दलले पठाइसक्यो नि, त्यसमध्ये पनि मेजर फोर्स भने कङ्ग्रेस र एमाले।
हो,
माओवादी त उहाँहरू पहिल्यैबाट उ राख्नु भएको थियो, लागिराख्नु भएको थियो होइन, उफ्रिनु भएको थियो हो
उफ्रिरहनु भएको थियो भन्नुहोस् न। राजसभा पनि उफ्रिरहेछ,
होइन। त्यो राजसभाको त कुरै छोड्नुहोस् न, अब उहाँहरू त झन् खुसी साथ
मिसन 84 भनेर ठाउँ 82 नै आयो भनेर।
82 आइसकेको छ। त्यस कारणले त्यो मैले अरू पार्टीको विषयमा धेरै किन कमेन्ट गर्ने, तर यो दुईवटा मेजर पोर्ट पार्टी नै तपाईँको इलेक्सनमा जाने भइसकेपछि त अलरेडी इलेक्सन हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको छु, आशा गरेको छु के। तर पनि अझै के छ भने सुरक्षाको कुराहरू त सबैले उठाइरहेको छ नि हिजो।
तर काङ्ग्रेसभित्रको आन्तरिक किचोलीले नै चुनाव प्रभावित हुन्छ कि भन्ने पनि डर छ नि।
त्यो त अब भर्सकै नहोस्, म एउटा साधारण नागरिकको हैसियतले भन्छु,
किन भन्दाखेरि अब विशेष महाधिवेशन पक्षधरहरू यदि पछाडि हटेन भने त यो निर्वाचन आयोगदेखि लिएर सर्वोच्च अदालतसम्म यो केस त अगाडि बढ्ने निश्चित छ।
निश्चित छ, तर त्यो केसले असर गर्दैन। निर्वाचन आयोगमा गएर के हुनेवाला छ? हिजै भर्खर म्याद थपेका छन्, सबैको थपेका हो नि म्याद त। त्यो सबभन्दा त्यो भाइटल हो कि त्यो इम्पोर्टेन्ट। अरू त नयाँ कोही आएर केही हुनेवाला छैन। अब दल दर्ता पनि सकिसक्यो, सबै सकिएको छ नि अहिले त। अब नयाँ दल दर्ता गरेर पनि केही हुनेवाला छैन। फेरि हिजै मात्रै म्याद थपेको छ नि अस्ति 18 गते, सबैको।
हो,
फेरि वडादेखि पार्टी सभापतिसम्मको म्याद थपेको छ कि। त्यो त निर्वाचन आयोगमा रेकर्ड होला नि, हुन्छ नि। अब त अरूले के गर्न सक्छ अब भन्नुहोस् त?
उहाँहरूले केही गरी चाहिँ जुङ्गाको लडाइँकै रूपमा वार्की पार गरेर हाम्रो मागलाई चाहिँ व्यवस्था गर्यो केन्द्रीय कार्य समितिले। सभापतिको बहुमत छ भन्दैमा केन्द्रीय कार्य समितिले एकलौटी निर्णय गर्यो। त्यसकारण अब हामी चाहिँ यो विशेष महाधिवेशनको पक्षधरहरूले अब हामी चाहिँ समानान्तर रूपमा अगाडि बढ्ने भनेर अगाडि नै बढ्यो भने त
त्यो राम्रो हुँदैन मुलुकको लागि, कङ्ग्रेसको लागि पनि राम्रो हुँदैन, मुलुकको लागि पनि राम्रो हुँदैन। जस्तो अहिलेसम्म हुन त अब हामी पार्टी युनाइटेड भएर जान्छौँ भन्नुभएको छ, पार्टी विभक्त भन्नुभएको, त्यो त एकदम राम्रो ऊ हो नि, हजुरको सुरुवात हो, राम्रो सम्झिरहेको छु मैले त्यसलाई।
फुट्न दिँदैनौँ भन्नुभएको छ।
किनभने जिम्मेवार जस्तो घरको गार्जियनले घरभित्रै विद्रोह गऱ्यो भने के हुन्छ भन्नुहोस् त? उहाँहरू कङ्ग्रेसभित्रको गार्जियन हो कि दुइटै, त्यसमा अरू पनि छन् धेरै साथीहरू, तर देखिएको दुइटा हो कि उहाँ गार्जियनै हो काङ्ग्रेसको। गार्जियनसिप त आफूले लिने हो नि हजुर। जस्तो घरभित्रको गार्जियनसिप त्यो परिवारको सबभन्दा मूलीले लिन्छ नि, त्यस्तै काङ्ग्रेसभित्रको गार्जियनसिप उहाँहरूले लिनु पर्यो।
यति अनुभवी पार्टी, पुरानो पार्टीमा यो निर्णय क्षमतामा किन कमजोर देखिन्छ कङ्ग्रेसभित्र?
खै अब त्यही त भने, त्यही मैले हजुरलाई भन्नु पर्दाखेरि फेरि अब आउँछ कि, किनभने त्यहाँभित्रको मेकानिजममा हामी छैनौँ होइन। त्यो त तपाईँको जस्तो एउटा डाइनामिक लिडरसिप स्टेट्सम्यान्स हुनु पऱ्यो नि त्यहाँ। हिजोसम्म त सबै चलेको छ त, हिजोसम्म त राम्रै गरेको थियौँ भन्ने थियो सबैलाई, आज एकाएक यो चेन्ज भएको छ नि। हिजोसम्म त मलाई लाग्छ जति स्मुथली पार्टी जानु पर्थ्यो त्यो गएको छैन, विभागहरू फङ्सन गरेनन्, विभागहरू गठन भएनन्। त्यो जिम्मेवारी सभापति मात्रैको हो कि अरूको पनि हो भने भन्नुहोस् त? कसले गर्ने हो, के गर्ने हो त्यो?
त्यो त सिङ्गो कार्य समिति नै जिम्मेवार हो नि,
हो, त्यो त केही भएको थिएन नि। अब हेर्नु न, सारा भातृ संस्थानका इलेक्सनै नभएर चलिरहेछन्, तदर्थ नोमिनेसनमा चलिरहेछ, त्यो कसको जिम्मेवार भन्नुहोस् त?
तदर्थ सभापति कि महामन्त्रीको?
होइन, त्यो त होलसोल भने नि पार्टीकै हो नि। पार्टीभित्र मैले भने नि फेरि पार्टी सभापति, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू सबैको जिम्मेवारी हो नि।
यति बेला तपाईँको बुझाइमा चाहिँ यो पार्टीमा गगन थापा र विश्वप्रकाश एकातिर, शेरबहादुर देउबा एकातिर जस्तो देखिन्छ, त्यहाँ टिम अरू पनि होइन। यति बेला डाक्टर शेखर कोइरालाको भूमिका चाहिँ तपाईँले के देखिरहनु भएको छ यहाँ यति बेला?
होइन, उहाँले पनि त्यही विधानले जे भनेको छ, जस्तो जुन डिसिजन भयो त्यो डिसिजनको पक्षमा म छु, बाहिर पढेको के जुन अस्ति कार्य सम्पादनको डिसिजन आयो, जो डिसिजनकै पक्षमा म छु, डिसिजनभन्दा बाहिर म जान्न भनेर भन्नुभएको छ नि डाक्टर साहबले। अब त्यो डिसिजनलाई म सक्दैन अवज्ञा गर्न भनेर भनिसक्नुभयो नि पब्लिकली।
भनेपछि उहाँले पुस 18 को कार्य सम्पादन समितिको निर्णयअनुसार अगाडि बढ्नुपर्छ भनेर पहिलाको।
पुस 18 पहिलाको पनि कार्य सम्पादकका जे छन् पार्टीका निर्णयहरू त्यो भित्रै छु भन्नुभएको छ नि उहाँले।
अब ठिक छ, अहिले नियमित महाधिवेशन मङ्सिरमा पनि भएन, पुसमा पनि भएन, विशेष महाधिवेशन हुनु हुँदैन, औचित्य सक्यो, यहाँले क्लियर गर्नुभएको छ होइन। अब वैशाखमा हुने महाधिवेशनले चाहिँ कङ्ग्रेसको कार्यभार चाहिँ कसको काँधमा दियो भने उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई?
होइन, म व्यक्तिगत रूपमा कसैलाई भन्दैन अहिले, मेरो लागि जति पार्टी सभापति लड्नुहुन्छ त्यो सबै मेरो फर्स्ट उसमा त्यो सबै नै मेरो श्रद्धेय हुनुहुन्छ।
जो चुनेर आए पनि
जो चुनेर आएपछि पनि मैले मान्नुपर्छ उहाँहरूलाई।
अझ यो चाहिँ चुनेर आयो भने अझ राम्रो हुन्छ, सान्दर्भिक हुन्छ भन्नेमा
होइन, म त्यसरी अहिले म कसैको पक्षमा छैन, किनभने त्यो मेरो हैसियतै छैन भने हो।
भनेपछि तटस्थता।
मैले सबै जो आएपछि पनि जय नेपाल गर्ने हो मेरो।
तर त्यसमा पनि पक्षधर हुन्छ नि।
होइन होइन, त्यो अहिले म
काङ्ग्रेस त फेरि स्थायी गुटबन्दीको पार्टी हो नि त फेरि,
होइन, त्यो तपाईँको परम्परादेखि नै चलिआएको छ। मलाई थाहा थिएन, म ल कलेजमा पढ्दाखेरि म त नेविसङ्घको स्टुडेन्ट एउटा होइन, त्यहाँ दुई चारजना साथीहरूले मलाई किसुनजीको गुटको कुरा गर्यो, गिरिजाबाबुको गुटको कुरा गर्यो, मैले प्रदीप गिरीको नामै सुनेको थिएन होइन। अनि त्यहाँ साथीहरूले सुनाएपछि थाहा पाएँ मैले कि ऊ भित्र पनि गुट रहेछ भनेर कि।
त्यो त त्यति बेलाको भयो।
होइन, म होइन आखिर होइन त्यही कन्टिन्युएसन छ नि अहिले पनि।
अब आजको चाहिँ हजुर तपाईँ चाहिँ कुनै गुटको पक्षधर नबन्ने,
सो म गुटमै छैन, म जस्तो अब म सबैलाई जय नेपाल गर्छु। मेरो जस्तो सबै श्रद्धेय नेता हो, जस्तो गगनजी, विश्वजी, हाम्रो देवाजी, देवादाई, देवादाईलाई दाई भन्छौँ नि हामी, पूर्ण दाई, सबै मेरो जय नेपाल गर्ने।
जो
जस्तो हाम्रो गुरुङजी हुनुहुन्छ नि, धनराज गुरुङजी, सबै कहिलेकाहीँ कोही त समकक्षी जस्तो पनि लाग्छ होइन, हो होइन, मान्नै पऱ्यो नि हो।
धनराज कतिपय त उमेरले भाइ पनि छन् तर पनि नेता भनेर सबैलाई आदरभाव।
तर हामी पनि जतिखेरबाट स्टुडेन्ट थियौँ त्यतिखेरबाट लागेको हो कि नेवीसँग लागेर त्यो थाहा नपाएर मतलब डेमोक्रेटिक सिस्टमभित्र बसिएछ।
बुझ्दै जाँदाखेरि त यही नै सबभन्दा राम्रो पार्टी रहेछ।
तपाईँ चाहिँ चुनावको आकाङ्क्षी हुनुहुन्छ कि हुनुहुन्न?
होइन, टिकट पाए लड्छु, काङ्ग्रेसले कहीँ मलाई जिम्मेवारी, म नेपालभरिको 76 जिल्लामा जहाँ पठाइदियो भने म तयार छु।
अब त्यो त अलि समुद्रमा ढुङ्गा फाँके जस्तो हुन्छ कि अलि स्पेसिफिक हुनुपर्छ कि
होइन, स्पेसिफिक सुन्नुहोस् न, यहाँ
अलि आफ्नो घर क्षेत्र निर्वाचन
म मेरो दाङ हो, दाङबाट मैले खोजेको छु, पाएपछि काठमाडौँ 1 नम्बरमा बस्छु म, 1 नम्बरबाट पनि तयार छु म। अब त्यो जस्तो हाम्रो कन्स्टिट्युएन्सी त्यसरी वकिलको कन्स्टिट्युएन्सी पार्टीको जस्तो छैन के, वकिलको त वकिलको कन्स्टिट्युएन्सी हो नि,
होइन, वकिलभन्दा पनि काङ्ग्रेसले टिकट दिनु भने त काङ्ग्रेसको नेताको रूपमा पनि हेर्न पऱ्यो नि। मेरो निर्वाचन क्षेत्र चाहिँ यो हुन्छ, यो दियो भने म चाहिँ जित्न सक्छु भन्ने त हुन्छ नि।
होइन होइन त्यो छ, मैले भने पनि छु होइन।
दाङ र काठमाडौँ एक, दाङ चाहिँ जुनसुकै क्षेत्र,
काठमाडौँ 1, दाङको जुनसुकै 2 पनि हुन्छ, 3 पनि हुन्छ, 1 पनि हुन्छ।
त्यसको लागि तपाईँले पहल गर्नु भएको छ?
पहल त गरेको, तर उही काठमाडौँ बस्छस् भनिदिन्छन्, बुझ्नुभयो दाङकाले। यहाँ के छ भने वकिल हो भन्छ फेरि यहाँ पनि। तर परेको बेला पार्टीलाई डेमोक्रेसीको लागि हामी फर्स्ट फ्रन्टमै हुन्छौँ नि, फर्स्ट फ्रन्टमा भने हो,
हो, लोकतन्त्रको लागि त लय तपाईँहरूको बार एसोसिएसन त जहिले पनि तपाईँहरू त फ्रन्ट
हामी फर्स्ट फ्रन्टमा, पार्टीहरू सुतेको बेला पनि हामी फर्स्ट फ्रन्टमा छौँ, त्यो काम हो हामी गरेकै छ त्यो।
65 63मा त्यो देखियो नि।
तर त्यो मूल्याङ्कन हुँदैन भने
भनेपछि शेरबहादुर केसी चाहिँ यदि पार्टीले टिकट दियो भने जुनसुकै ठाउँबाट लड्न त तयार हुनुहुन्छ, तर दाङ अथवा काठमाडौँ एक चाहिँ तपाईँको इच्छा आएको क्षेत्र,
हो हो।
त्यसको लागि पहल गरिरहनु होला, हाम्रो साथ तपाईँलाई रहनेछ। अब काङ्ग्रेसको यो विवादको कुरा सकेपछि अलिकति यो राष्ट्रिय राजनीतिको बारेमा पनि कुरा गरौँ।
धन्यवाद।
यदि फागुन 21मा चुनाव हुने वातावरण त बनिसक्यो, फर्स्ट पार्टी सेकेन्ड पार्टीहरू गइसकेपछि भनेको छ नि होइन। अहिले यो बालेन रवि र कुलमानको एकतापछि प्रचण्ड ओली र देउबाको जुन त्यो गठजोड छ, आलो पालो सत्ता चलाइरहने, जसको कारण मुलुक अहिले यो अवस्थामा रह्यो भनेर जेनजीहरूले विद्रोह पनि गरे, के त्यो रवि बालेन र कुलमानहरूले अब फागुन 21को निर्वाचनपछि एउटा शक्ति आर्जन गर्ने देखिन्छ?
म के चाहन्छु भने कङ्ग्रेस कसैसँग एलायन्स नगरेर चुनावमा जाओस् भन्ने मेरो सोचाइ हो, मेरो दृष्टिकोण। किनभने यो एलायन्स जुन गर्दै यो अहिले घटना, यो भदौको 23-24 को जुन घटना भयो नि, यो कहिले माओवादीसँग मिलाएको छ काङ्ग्रेस, कहिले एमालेसँग मिलाएको छ, कहिले को कोसँग मिलेर मिलनको कारणले भयो भन्ने मलाई लाग्छ के काङ्ग्रेसले आफ्नो आइडेन्टिटीलाई गुमाएको हो भन्ने मेरो बुझाइ छ। आइडेन्टिटी नराखेर त्यो काङ्ग्रेस आफ्नो 165वटै क्षेत्रमा लडोस्, त्यसको परिणाम जस्तोसुकै होस् त्यो स्वीकार्नुपर्छ काङ्ग्रेसले। 165 क्षेत्रमै एलायन्स नगरेर लडोस् भन्ने मेरो सोचाइ हो, म त्यो चाहन्छु कि। तर अब कसरी जान्छन्, अब दलको कुरा फेरि म कसरी भन्नु तपाईँलाई, जस्तो अहिले मिडियामा आइरहेको छ नि, 3 दल एकातिर अरू अर्कोतिर भन्दैछन्, चमत्कार कसैको हुँदैन। हेर्नुहोस्, जस्तो कङ्ग्रेसबाट कङ्ग्रेस सिद्धियो भनेपछि हाम्रो उन्नति हुन्छ भन्ने छन् अहिले नयाँ दलहरू के, त्यो हुनु पनि हो। फेरि एमाले सिद्धिएपछि हाम्रो उन्नति हुन्छ भन्ने छन् क्या नयाँ दलहरू, र तिनलाई कसरी हो कहाँसम्म हुन्छ त्यसलाई डिभिजनमा ल्याउने भन्ने होला कसैको वर्क कन्सिप्रेसी भइरह होला। तर एमाले र काङ्ग्रेस माओवादी ट्याक्ट भयो भने अरू कसैको केही चल्नेवाला छैन। फेरि यो
तर कङ्ग्रेस र एमाले त अब सानो साइजमा झर्छ यो चुनावमा भन्ने त आकलन छ नि।
सुन्नुहोस् न, नेपालभरि कसको सङ्गठन छ भन्नु न अहिले?
थियो,
होइन, थियो होइन, छ अहिले पनि। कस्तो यो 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 अहिले जस्तो भन्नुहोस् न, जस्तो यो विद्रोहको कारणले, जेनजीको कारणले मनस्थिति चेन्ज भएको हुनसक्छ जनतामा, तर के छ भने भोटर त तपाईँको गाउँमै छन् नि, सङ्गठन कसको छ भन्नुहोस् त अहिलेसम्म? सबैको त यसरी पुगेको छ वडासम्म
भोटर्स त गाउँमा मात्रै होइन सहरमा पनि छन्।
होइन। मैले भन्नु खोजेँ गाउँ सहर सबै ठाउँ छ, सबैको सङ्गठन यो तिनवटा दलकै राम्रो छ के। जुन पुराना दल भन्छन्, हुन त नयाँ पनि पुराना दल भइसके, शङ्का गर्ने ठाउँ छैन, किनभने उहाँहरू पार्लियामेन्ट इलेक्सनमा आएर पार्लियामेन्टमा बसेर आइसक्नु भएको छ नि, त्यो पुराना दल होइन।
भनेपछि नयाँ शक्ति भनेर जो वैकल्पिक शक्ति बन्न खोजिरहेका छन् ती अनुहारहरू, त्यसले कङ्ग्रेस एमालेलाई परास्त गर्न सक्दैन भन्नेमा चाहिँ तपाईँ ढुक्क?
होइन, काङ्ग्रेस र एमाले आफै आफ्नै बिग्रेका कारणले उहाँहरूलाई प्लस हुनसक्छ।
बिग्रिने छाँट त देखिसक्यो नि।
होइन होइन, त्यो त्यही त अहिले त्यो टेस्ट होइन, यो पोलिटिक्समा एकैछिनका चमत्कार पनि हुन्छ, एकैछिनका तपाईँको के छ भने त्यो समाप्त पनि हुन्छ नि पोलिटिक्स भने। हिजै मात्रै प्रचण्ड र ओलीजीको भेटघाट भयो भनेर आएको छ कि न्युजमा।
हो हो,
अस्तिसम्म एकले अर्कालाई देख्न सक्नुहुन्न थियो नि, आयो त हिजो त।
पानी बराबर जस्तो। अब कङ्ग्रेस र एमाले मिल्लान् त्यस्तै गरी होइन?
त्यसैले यो धेरै हामीले जसरी अहिले हेर्छौँ नि सडकको आधारमा जज गर्छौँ त्यो राम्रो होइन भने।
हस्, त्यो पनि क्लियरै भयो। जस्तो मुलुक अहिले कमजोर अवस्थामा छ भन्ने त तपाईँ मान्नुहुन्छ नि होइन?
म त फेल्ड स्टेटको लाइनमा छ भनेर भनिरहेको छु नि।
फेलर स्टेट जुन दुःखद हो नि यो त,
हो, दुःखद हो। मैले सुनेको के भनेपछि जस्तो अफ्रिकन स्टेटहरू यो पोजिसनमा पुग्नलाई 12-14 वर्ष लाग्थ्यो अरे के, हामी तपाईँको त्यो 24 घन्टाभित्रैमा त्यो पोजिसनमा पुग्यौँ क्या। सिंहदरबार आगो लाग्नु, पार्लियामेन्ट आगो लाग्नु, सर्वोच्च अदालत आगो लाग्नु, त्यो not joke भने के।
यो फेलर स्टेटमा यति छिटो पुग्नुमा चाहिँ
सबै निकायहरूको जिम्मेवारी छ यसमा, एउटा मात्रै म कसैलाई दोष दिँदैन
अब त्यो सबैलाई सोलो डोलो एउटै डालोमा हाल्दा नमिला, जसले चाहिँ नेतृत्व गर्यो सत्ता चलाएर त्यसलाई चाहिँ बढी जिम्मेवार भन्नु पर्ला।
भन्यो भने म त्यसरी भन्दिनँ। जस्तो अब यो देशको जस्तो सिस्टम बसिसकेको भए सिस्टमले वर्क गर्ने हो नि, सिस्टम के जस्तो यहाँको सुरक्षा निकायहरूको सिस्टम जम्मै दलले नै सिस्टमलाई चलाइरहेछन्, त्यहाँ अब आफ्नो मान्छे भर्ना गर्नुपर्ने होइन, दलीयकरण भएको कारणले सिस्टम फेल भएको छ नि।
दलीयकरण, चाहे सर्वोच्चकै कुरा गरौँ न्यायालय क्षेत्रको होइन?
हो, होलसोल भने के एउटा मात्रै होइन, यो कुनै पनि एउटा युनिट तपाईँको सङ्लो छैन भने।
हो
त्यसैले सिस्टम, हामी सिस्टम बसाउनतिर लागेनौँ, उही चलाउन मात्रै लाग्यौँ कि देश
हो, त्यो भने त त्यही हाम्रो सत्ता चलाउने कङ्ग्रेस एमाले माओवादी त हो,
हो, त्यो सिस्टम बसेन भने के।
तर त्यो त उनीहरूले रियलाइज गर्नु पऱ्यो नि।
यसमा अलि अर्को कुरा छ, ब्युरोक्रेसी पनि यसको दोषी छ कि। ब्युरोक्रेसीको कसै कुरा उठाएको छैन, करप्सनको जडै ब्युरोक्रेसी हो
अनि न्यायालय चाहिँ
होइन। त्यो ब्युरोक्रेसीभित्र न्यायालय पनि छ नि। ब्युरोक्रेसी भनेको मैले त्यो जुन छ नि तपाईँको स्थायी सरकार ब्युरोक्रेसी हो कि।
हो हो,
यो पोलिटिकल पार्टीका त दलका नेता आज आउँछन् भोलि आउँछन्, हेरिहाल्नु भएको छ। हिजोसम्म एउटाले शासन गरिरहेको थियो, आज अर्कोले शासन गर्दैछ। तर ब्युरोक्रेसीका जति पनि छन् नि तपाईँको पिउन टु जस्तो मेसेन्जर टु माथिसम्म त्यो ब्युरोक्रेसी हो कि।
मुख्य सचिव
यो सुध्रिएन भने
यो नसुध्रेसम्म
देश तपाईँको लाइनमै गएन। जस्तो अब इन्डिया अहिले जो भन्छौँ नि हामी, त्यो मोदी मात्रै होइन, मोदी भने त्यहाँको ब्युरोक्रेसी स्ट्रङ छ नि, ब्युरोक्रेसी स्ट्रङ छ कि त्यहाँ ब्युरोक्रेसीले चलाइरहेको छ। ब्युरोक्रेसीले भन्छ यसो गर भनेर पिएमलाई भन्छ, अनि पिएम त्यही अनुसार जानुपर्छ।
अब
हाम्रो यहाँ कहाँ छ ब्युरोक्रेसी भन्नुहोस् न। अहिले हेर्नु न चारैतिर न फरेन पोलिसीको एउटा ठेगान छ, न सेक्युरिटीको ठेगान छ, न यहाँको इन्टेलिजेन्सको ठेगान छ। हेर्नु भएको छ तपाईँ? हेर्नु भएको छ छैन? कुनै सुरक्षित छैन यहाँ भने। एकछिन म बहुत सुरक्षित छु भनेर घमण्ड गरेपछि पनि ऊ बेलुका बस्यो भने आफै निरही छ।
त्यो त बहालवाला प्रधानमन्त्री हेलिकप्टरमा भएको अवस्थाले नै देखिहाल्यो नि मुलुक कुन अवस्थामा रहेछ भनेर त।
हो हो,
एउटा चाहिँ छ नि, कति वर्ष भयो तपाईँले चाहिँ न्याय क्षेत्रमा वकालत क्षेत्रमा लागेको अहिले? 4 दशक,
35-40 वर्ष होला।
35-40 वर्ष है। यो 40 वर्षमा सर्वोच्चको ढोका निरन्तर धाइरहनु भएको छ नि अहिले। धेरैले भन्छन् मुलुक यो फेलर स्टेटमा पुग्नुमा चाहिँ काहीँ न काहीँ न्यायालयको हात भूमिका पनि छ। जसरी दल अस्थिर भयो, दलले राम्रो जताततै दलीयकरण गर्यो, त्यसपछिको इफेक्ट नै हो यो होइन। सर्वोच्च अदालत पनि त्योबाट मुक्त हुन नसक्दा अस्ति जेनजी विद्रोहमा त्यो पनि आक्रोशको एउटा केन्द्र बन्न पुग्यो होइन। न्यायालयलाई सुधार्न चाहिँ अब यो गर्नुपर्छ, यो चाहिँ नगरे गरेन भने यो फेलर स्टेटमा थप मलजल पुग्छ भन्ने के लाग्छ तपाईँलाई?
सुन्नुहोस् न, यो नेपाल भएको कारणले मैले न्यायालय मात्रै शुद्ध हुनुपर्छ, अरू विशुद्ध छन् भन्ने पक्षमा छैन। किनभने हो होलसेल नेपाल एउटै बास्केटमा राखौँ कि।
होइन, त्यो त दलको त हामी अघि समीक्षा गरिहाल्यौँ, कर्मचारी तन्त्रको नि कुरा गरिहाल्यौँ,
हो, न्यायालयभित्र इमान्दार जजहरू हुँदाहुँदै पनि जस्तो एउटा पक्षले जित्ने एउटा पक्षले हार्ने हुन्छ कि, भइहाल्छ नि त्यो त। अनि आइहाल्यो मिडियामा
जित हारको त एउटा कुरा छ, त्यसको ठ्याक्कै संरचना नै सुधार चाहिँ के, जस्तो न्याय परिषद र बार बिचको तिक्तता जहिले पनि, बार र बेन्च बिचको तिक्तता जहिले पनि जुन देखिन्छ नि, परिषदसँग पनि बारसँग पनि बेन्चसँग पनि।
होइन। त्यसरी न्यायालय होइन, त्यो त त्यो मैले भन्नु खोजेको भने बेन्च र बारको जस्तो हाम्रो टाइममा त्यस्तो थिएन। हाम्रो अहिलेको प्रधान न्यायाधीश, प्रधानमन्त्री नै प्रधान न्यायाधीश हुनुहुन्थ्यो। अनि त्योभन्दा पहिला जति भयो मेरो टाइममा हामीले त्यस्तो गरेनौँ। उहाँले एक बाजी त्यो 80 जना न्यायाधीश नियुक्ति गर्दाखेरि जुन मध्यरातमा भएपछि हामीले भोलिपल्टै उहाँलाई भेटेर कमेन्ट गऱ्यौँ कि सामान्य यसरी भएन, तपाईँले यसो किन गर्नुभयो।
मध्यरातमा
ती 5 जनाको न्याय परिषद सदस्य, 2 जना सदस्यलाई आज बैठक हुँदैन भनेर निस्किनु भयो, उहाँ घर पठाइदिनु भयो क्या दुईवटा अरू सदस्यलाई। अब 3 जना अरू बसेर फेरि राति तपाईँको नियुक्ति भयो कि। नियुक्ति भएपछि भोलिपल्ट हामी बारको तर्फबाट गएर भेट्यौँ र भन्यौँ र उहाँले के भन्नु, दलका नेताहरू फलानु फलानु आयो, मैले नियुक्ति गरिदिएँ भनिदिनु भयो कि। अनि हामीले 7-8 दिन कालोपट्टि बाँधेर विरोध गऱ्यौँ उहाँको। अब त्यो त जस्तो लिडरसिप लिने, मैले अघिबाट भनिरहेको छु तपाईँले, लिडरसिपले हो नि सबै कुरा सम्हाल्ने त। जुडिसियरीको पनि लिडरसिपले हेर्नु पऱ्यो सबै कुरा के। अब अहिले बाहिर आएको अहिले के छ भनेपछि खिल्ला श्रीमान लाई एक्जिक्युटिभ चिफ बनाइयो, सारा सर्वोच्चका जजलाई के छ भने लागेको अब त्यो राजनीति गर्नै पर्दैन नि, त्यहीँबाट प्रधानमन्त्री हुन्छ भन्ने एउटा त्यो ऊ लागेको छ कि सबैलाई इच्छा लागेको छ, सबैलाई इच्छा छ अहिले। त्यहाँबाट जस्तो अहिले जति रिटायर हुनुहुन्छ उहाँहरू सबै प्रधानमन्त्री हुनुपर्छ भन्नेमा बस्नु भएको छ। हेर्नुहोस्, यहाँबाट गडबड भयो कि हामी प्रधानमन्त्री हुनुपर्छ भनेर अहिले जम्मै रिटायरहरू र बालवाला पनि भन्नुहोस् न,
ए अरू त्यो सपना देखेर पछि है
ऊ दलका नेता कहाँ छन् कहाँ छन् हेर्नु भने अहिले देखिहाल्नु भने
यो सङ्केत कस्तो हो त अब यो?
यो राम्रो होइन भने खिल्ला श्रीमानकै ल्याउँदाखेरि हामीले विरोध गऱ्यौँ। खिल्ला श्रीमान लास्टमा म आउँछु सर्वोच्चमा भनेर भनेपछि हामी त्यहाँ ढोकामा अनसन बस्ने हो, त्यो हुन्न। हरिकृष्ण थियो कि त्यो बारको अध्यक्ष हरिकृष्ण श्रीमान जो पछि प्रधान न्यायाधीश बन्नुभयो, उहाँलाई मैले भनिदिएँ त्यो तिमीलाई पर्मिसन दियो भने हामी बारमा ताल ताल लगाएर ढोकामा बस्ने हो, राजीनामा गर्ने भन खिल्ला श्रीमानलाई भनेर हामीले, म उहाँसँग चुनाव लडेको थिएँ, हारेको थिएँ, मैले भनिदिएँ उहाँलाई।
ए
त्यो भनेपछि खिल्ला श्रीमानले राजीनामा गर्नुभयो कि उहाँ प्रधानमन्त्री पनि हुने प्रधान न्यायाधीश पनि भएर खान खोज्नु भएको थियो कि पछि राजीनामा गर्नुभयो।
ए ए
त्यो खिल्ला श्रीमानलाई त्यो प्रधानमन्त्री संयोजक बनाइसकेपछि सारा सबलाई अहिले रिटायर उसलाई के छ भनेपछि जस्तो ढुकेर बसिरहेको हुन्छ कि संविधान जान साथै म आइहाल्छु भनेर, अरू पनि हुनुहुन्छ लाइनमा, त्यो राम्रो।
यो त गलत बाटो समात्यो है।
अब त्यही त भने मैले फेल्ड स्टेटमा छौँ नि हामी।
अब पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ श्रीमानको पनि पालो आउँदैछ भन्छन्,
त्यही मैले त तपाईँलाई एउटा मात्रैको भनेको छैन, मैले सबैको हो कुरा त मिडियाले त तपाईँको भनिसक्यो नि अस्ति,
उहाँ आउँदै हुनुहुन्छ?
थाहा छैन मलाई, अब त्यो उहाँले बुझ्ने हो नि
आउने प्रयास चाहिँ हो जारी?
होइन। उहाँले अस्ति सुशीला श्रीमान उहाँको घरमा जानुभयो र त्यो बुवाको बित्नु भएको थियो नि,
हो।
उहाँले भनेको मैले मिडियामा पढेँ कि जे जे मिडियामा आएको छ त्यो होइन सत्यता भनेर हाम्रो अहिलेको पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्रीजीलाई भन्नुभयो भनेर मैले मिडियामा पढेको थिएँ कि।
ए
आखिर कुरा त कहीँ न कहीँ केही न केही कुकिङ भइरहेछ भन्ने बुझ्नु पऱ्यो नि, होइन?
हजुर, जुन राम्रो होइन भन्नेमा चाहिँ
राम्रो ऊ अब सर्वोच्चको रिटायर्ड जजहरू तपाईँको मन्त्री भइरहेछ अहिले। यो मैले यहाँ भन्न मिल्ने हो कि होइन, राम्रो हो कि होइन, किन म त्यही परिवारभित्रको हो नि। अब हाम्रो प्रधान न्यायाधीशै प्रधानमन्त्री भएर बसाइराख्नु भएको छ अहिले।
विधिको
उहाँले इन्टरभ्यू सुने मैले, उहाँले इन्डियामा पनि हुन्छ, उहाँ बङ्गलादेशमा पनि जजले नै निर्वाचन गराइरहेछ भनेर भनिराख्नु भएको छ,
न संविधान न विधि,
जबकि उहाँले नै फैसला गर्दाखेरि खिलराजले गरेको ठिक छैन भनेर आफै भन्नुभएको छ नि फैसलामा।
यो अवस्थामा अब करेक्सन आओस् होइन अब।
होइन, त्यही त हामी कहाँ छौँ भन्ने कुरा जस्तो हामीले बुझ्नु पऱ्यो नि सबभन्दा पहिला। मैले जस्तो म अहिले इच्छा गरिरहेको छु म टिकट पाएँ चुनाव लडु भनेर, टिकट नपाएपछि म उफ्रेर हिँड्नु, म विद्रोह गर्दै गाली गर्दै हिँड्नु कसैलाई किन गर्ने भने मेरो भाग्यमा छैन भनेर म विश्वास गरेर बस्नु पऱ्यो नि। मेरो पेसा छँदैछ नि, म खोजेको छु नि, म पनि पोलिटिक्समा गएर पोलिटिक्समा हामी पनि एउटा चेतनशील सारा वकिलहरूले चलाउँछन् दुनियाँका पार्लियामेन्टहरू।
हो,
हाम्रो यहाँ के छ भने वकिलहरूलाई जतिखेर चाहिन्छ युज गर्ने अनि नचाहिएपछि थ्रो गर्ने भन्ने छ कि
पार्लियामेन्ट भन्ने त कानुनको एक्सर्साइज गर्ने थलो हो नि खास।
हो। होइन, विश्वमा होलसेल लयरहरूले चलाएको छ मुलुकहरू के, धेरै जसो मुलुकहरू भने।
हस्, हाम्रो संसदमा पनि यहाँ जस्तो वरिष्ठ वकिलहरू आएको देख्न पाऊँ, अझ कानुन राम्रो बनोस् अनि विधेयकहरू पनि फटाफट अगाडि बढ्ने पनि त्यो मौका पनि पाउँथ्यो होइन। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले खास गरी यति बेला सर्वाधिक राष्ट्रिय राजनीतिमा चासोको विषय बनिरहेको कङ्ग्रेसभित्रको विशेष महाधिवेशन हुन्छ या हुँदैन, यदि भयो भने कङ्ग्रेस सकिन्छ कि सकिन्छ भन्ने सवालमा हामीले कङ्ग्रेसको विधानको धारालाई टेकेर एकजना वरिष्ठ कानुन व्यवसायी शेरबहादुर केसीसँग स्पष्ट हुने प्रयास गऱ्यौँ। उहाँ नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।